छन्। जुन प्रकारको हामीले न्युज हेर्दैछौँ, उहाँले दिनुभएको समाजप्रतिको देनलाई हामीले कदर गर्दै हामी यौवन मोथे भाइ उहाँलाई पनि हामी हिमालय दर्पणमा लगातार 12 वर्षदेखि उहाँले जुन प्रकारको कार्य गरिरहनु भएको प्रगति होस्, गुरु महाराजजीको लेख सधैँभरि।
भगवानलाई जब प्रार्थना गर्छ अरे र भगवान कृष्णले उठाइदिनु भयो र भगवानले भनेर यस्तो प्रकारले भगवानले भयो। भगवानले जब भगवान संसारमा आउनुहुन्छ कुनै पनि युग।
यो कलिकालमा हामीले प्र्याक्टिकल थर्ड आईलाई जान्न सक्छौँ। यो गुरु दरबार, तेस्रो दरबार, किनभने बाइबलले पनि त्यही भन्दैछ, थर्ड आईलाई जान। जिजसले थर्ड आईलाई खोलेको थियो। भगवान बुद्धले 35 वर्षको उमेरमा सुजाता माताद्वारा त्यो थर्ड आईलाई खोलेको थियो, दिव्य ज्ञानलाई पाए भनेको छ। 10,000 वर्ष यज्ञ गरेको फल, 10,000 वर्ष यज्ञ गरेको फल चाहिँ म तिमीलाई दिँदैछु भन्नुभयो। ठिक छ। अब गुरु वशिष्ठ त्यो फल लिएर आउनुभयो, 10,000 वर्ष यज्ञ गरेको फल बोकेर आउनुभयो। अनि महिना दिन बित्दै गयो, महिना दिन बित्दै गयो। तपाईँहरू विष्णुको पासमा जानुहोस् भन्नुभयो। भगवान विष्णुको पासमा गुरु वशिष्ठ र विश्वामित्र गए। अनि विष्णु भगवानलाई पनि त्यसरी नै पुकार गरे, आँखा खोले विष्णुजीले, अनि यही कुरा राखे, कुन चाहिँ बेसी हो, 10,000 वर्ष यज्ञको फल र 2 घडी यज्ञको फल?
नमस्कार, म सुशील गुरुङ र विशेष आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिलको आयोजनामा सद्गुरुदेव श्री सतपालजी महाराजजीको 72औं पावन जन्मोत्सव कार्यक्रम बडो धुमधामसँगले हामीले कालिम्पोङ यस धर्मबोध आश्रममा, 10 माइल धर्मबोध आश्रममा हामीले मनाइरहेका छौँ। र यस कार्यक्रममा हाम्रा दुई पत्रकारितामा हाम्रो अति आदरणीय हाम्रो गुरु साथी उमेश परियार अनि हाम्रो गुरु भाइ यौवन मोथे भाइलाई हिमालय दर्पण अनि केटिभीका दुई पत्रकारितामा जुन उहाँहरूले समाजप्रतिको जुन कार्य हामी सबैले देखिरहेका छौँ र त्यसलाई सहर्ष सम्मान गर्दै हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिलको तर्फबाट सम्पूर्ण भक्तजनको तर्फबाट उहाँहरूलाई हामीले सम्मान जनाउने कार्यक्रम विशेष थियो। र यसरी नै शाखा शाखाबाट भजन कलाकारहरू आजको यस कार्यक्रममा उपस्थित भएर श्री गुरु महाराजजीको यस पावन जन्मोत्सव कार्यक्रमलाई हामीले मनाइरहेका छौँ। र यस कार्यक्रम यहाँ मात्र नभएर आज मानव उत्थान सेवा समितिको भारतवर्षभरि पनि यो आजको सद्गुरुदेव महाराजजीको पावन जन्मोत्सव कार्यक्रम बहुत धुमधामसँगले भइरहेको छ। र यसको गुरु महाराजजीको आज्ञालाई नै शिरोपर गरेर आज हामी आध्यात्मिक ज्ञानको प्रचार प्रसारमा यसरी लागिरहेका छौँ। र आजको यस जन्मदिनको कार्यक्रमलाई हामी सम्पूर्ण भक्तजनको तर्फबाट हामीले यस कार्यक्रमलाई यहाँ 10 माइल धर्मबोध आश्रममा हामीले यस कार्यक्रमलाई गरिरहेका छौँ।